धन्यवाद महासचिवज्यू, कार्यक्रमका कार्यक्रम नायकज्यू, सायद प्रमुख अतिथिज्यू उपस्थित भइसक्नु भएको छैन, उहाँलाई पनि सम्झिन चाहेँ। प्रमुख अतिथिज्यू, मञ्चासीन लब्ध प्रतिष्ठित अतिथिज्यूहरू, मेरो अगाडि देखिनुभएका समुपस्थित साहित्य प्रेमी, नेपालीपन र नेपाली मनलाई माया गर्ने तमाम मनहरूलाई म न्यानो अभिनन्दन गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई। आज १४औं अधिवेशन र नियमित साहित्य श्रृङ्खलाको दिन। आज अधिवेशनको दिन भनेपछि माहौल अलिकति गरम पक्कै हुनेछ, तर यो साहित्यको हो। उम्लेको मन गरम माहौललाई पनि शीतलता प्रदान गर्दछ। सायद साहित्यको जादु चमत्कार त्यही नै होला। साहित्यले शब्द सिर्जना गर्छ, शब्दले आवाज, आवाजले ध्वनि, ध्वनिसँगै मन जोडिन्छ, मनसँग आत्मा, आत्माले नेपाल जोड्छ र नेपालीपन र नेपाली मनलाई नेपालसँग जोडेको हुनाले आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई स्वागत छ यो सुन्दर नगरीमा, तपाईँहरूलाई स्वागत छ। सुन्दर नगरी यस अर्थमा पनि भनिन्छ किनकि विश्वमा दुनियाँमै पहिलो झुल्को घामले तपाईँको मनलाई छुने देशमा छौँ, जापानमा। त्यसमा पनि टोकियो मुटुमा हामी बसिरहेका छौँ। यस मुटुमा हाम्रो यही मञ्चको पूर्वपट्टि र पश्चिमपट्टि हेर्ने हो भने Narita Airport, the gateway of world, हामी विश्वको जुनसुकै देशमा जान सक्ने गेटवे अफ वर्ल्डमा छौँ। पश्चिमतर्फ पनि हामी हानेदा एयरपोर्ट छौँ, त्यहाँबाट पनि हामी संसारको जुनसुकै कुनामा जान सक्नेछौँ। उत्तरतिर हेऱ्यौँ भने हामीले ठुला ठुला मलहरू देख्न सकिन्छ। दक्षिणतर्फ समुद्र हुँदै प्यासिफिक ओसनमा जोडिन्छौँ हामी। यति सुन्दर नगरी सायद नेपाल पश्चात दोस्रो स्वर्ग यही नै होला। यो सुन्दर नगरीमा तपाईँहरू तमामलाई स्वागत गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाज जापानको तर्फबाट तपाईँहरूलाई सुस्वागतम छ। उपस्थित रहनुभएका कलाकार, पत्रकार, राजनीतिज्ञ, वैचारिक व्यक्तित्व, प्रबुद्ध व्यक्तित्व, समाजका शिल्पकार तथा वास्तुकार तपाईँहरू तमामलाई स्वागत गर्न चाहेँ। स्वागत छ, स्वागत छ, स्वागत छ। धन्यवाद।
धन्यवाद हेमलाल कँडेलज्यू, यो मिठो स्वागत मन्तव्य। नेपाली राजदूतावास जापानका आदरणीय हरिहरकान्त पौडेलज्यू। ग्रहणकै क्रममा म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त डाक्टर कुमार बस्नेतज्यूलाई आग्रह गर्न चाहन्छु। अनेसास जापान च्याप्टरका संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय कुमार बस्नेतज्यू। उहाँलाई पनि म अतिथि आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राजन गौतमज्यू हुनुहुन्छ, प्रधान सम्पादक नेपाल न्युज पोस्ट.कमका, हामीलाई निरन्तर माया गर्नुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त आग्रह गर्न चाहन्छु। त्यस्तै गरी पत्रकार अर्जुन लामिछानेज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सञ्जीव पोखरेलज्यू हुनुहुन्छ, दोलखा समाज जापानका अध्यक्ष, म अतिथि आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रम जारी नै रहनेछ। हामी एकैछिनलाई अतिथि आसन ग्रहणको क्रमलाई थाती राख्दै कार्यक्रम कार्यकालको अन्तिम कार्यक्रममा हामी छौँ। यो माहौल अबको नयाँ कार्य समितिलाई सुम्पिएर पुरानो कार्यकालका कार्य समिति सदस्यहरूले बिदा लिने एउटा माहौल, यसर्थ दुःखको घडी पनि बन्न सक्छ भने थप अर्को उचाइ चुम्नका निमित्त नयाँ ऊर्जा बोकेर आउने कार्य समिति सदस्यहरूलाई हस्तान्तरण गर्ने हुँदा अर्को एउटा उत्साहको घडी पनि बन्न सक्छ। यसर्थ सबै कुराहरू सम्मिश्रित यो एउटा माहौलमा यहाँहरूको उपस्थिति गरिमामय छ। हामी गदगद छौँ, यहाँहरूका प्रति धन्य छौँ र यसर्थमा यहाँहरूलाई पूर्ण सम्मान व्यक्त गर्दै म कार्यक्रमलाई अझै अगाडि लिएर जाने प्रयत्न गरिरहेको छु। हामी आज १४औं अधिवेशनको यो माहौलमा छौँ र यो माहौलमा हामीले एक वर्ष, दुई वर्षभरि, एक कार्यकालभरि गरेका गतिविधिहरूलाई पनि यहाँहरूलाई जानकारी दिनुपर्ने हुन्छ भने हामीले आर्थिक पाटोमा के कसो गऱ्यौँ यो हिसाब किताबको जानकारी, आर्थिक प्रतिवेदन पनि यहाँहरूका बिचमा हामीले प्रस्तुत गर्नेछौँ। यसका निमित्त हामी तयार छौँ र यहाँहरूलाई पनि तयारी रहिदिनुका लागि आग्रह गर्छौँ र हामीले रचना वाचनको कार्यक्रमलाई पनि जोड्नेछौँ र आज पुस्तक विमोचनहरूको कार्यक्रम पनि रहेको छ, यहाँहरूलाई अवगत छ।
धन्यवाद प्रस्तोताज्यू। म कोषकी धनी। म चाहिँ 2023-25 सालको 2 वर्ष कार्यकालको कोषको धनी थिएँ, अनेसास जापानको। म कोषकी धनी, मेरो मूल्य अरूले होइन, म आफैले लेख्छु। समय स्थिति जस्तो भए तापनि आत्मविश्वासमा म कहिल्यै नथाक्ने गर्छु। जय साहित्य। 2023-25 को कार्यकालमा चाहिँ मलाई यहाँहरूले नै विश्वास गरेर अनेसास जापानको कोषाध्यक्ष पदमा नियुक्त गर्नुभएको थियो। त्यसै अनुसार म थोरै केही कुराहरू राख्छु। यदि मैले प्रस्तुत गरिसकेपछि हजुरहरूलाई केही कुरा चित्त बुझेन भने मलाई प्रश्न गर्न सक्नुहुनेछ, किनभने पिसाब र हिसाब चाहिँ एकदमै सफा हुनुपर्छ रे। जस्तै जे पिसाब चाहिँ बन्द भयो भने रोगले निम्त्याउँछ, हिसाबमा क्लियर भइएन भनेदेखि मनमटाव बढ्छ, नाना थरीका नामहरू जोडिन लाग्छन्। त्यस कारणले म यो चाहिँ आजै हजुरहरूले चाहिँ यदि तपाईँहरूलाई चित्त बुझेन भने फेरि प्रश्न गर्न सक्नुहुनेछ। म छोटो चाहिँ पढेर सुनाउँछु यहाँ। मेरो चाहिँ अब छोटो भनाइ चाहिँ कस्तो छ भने हामीले हस्तान्तरण 2023मा हामीले हस्तान्तरण गरेको बेलामा 69 मान 7,000 हामीले लिएका थियौँ। अनि संस्थाको अन्य आम्दानी नभएको आम्दानीमा मनोनीत शुल्क, आजीवन शुल्क, बेला बेला तपाईँहरूबाट आएको सहयोग मात्रै हो हामीलाई। र 2 वर्षको कार्यकालमा 19-20वटा कार्यक्रमहरू भयो। यसमा विविध खर्चहरू घटाए हालसम्मको हाम्रो संस्थाको खातामा 59 मान 7,595 एन रकम बाँकी छ, जसमा साकुरा फुल्दाको स्पोन्सर लिन चाहिँ हाम्रो 10 मान बाँकी छ। त्यो 10 मान सहित चाहिँ हामीले प्लस गरेर 66 मान 7,595 एन भएको छ। अनि बाँकी हजुरहरूलाई चाहिँ बुझ्न मन लाग्यो, सोध्न मन लाग्यो, केही भयो भने प्रश्न गर्नुहोला। यसमा चाहिँ हजुरहरूको मोबाइलबाट क्युआर कोडबाट हेर्न सक्नुहुनेछ। म चाहिँ अहिले समय धेरै नलिएर बिदा हुन्छु। हस्, धन्यवाद। यदि हजुरहरूलाई चित्त बुझेको छ भनेदेखि चाहिँ ताली बजाएर पारित गरिदिनु होला। धन्यवाद।
अनेसास जापान च्याप्टरको 2021-23 कार्यकालको अन्त्यसँगै 2023 को डिसेम्बर 10मा भएको 13औं अधिवेशनले अरुण पौडेलको नेतृत्वमा नयाँ कार्यसमिति प्रदान गरेको थियो। 19 सदस्यीय कार्यसमिति सक्रिय रहेर संस्थागत रूपमा गहन र पृथक विविध गतिविधि गर्दै हामी यो कार्यकालको उत्तरार्धमा छौँ। आदरणीय साहित्यप्रेमी महानुभावहरू, यो अवधिमा कार्यसमितिको औपचारिक बैठक 8 पटक बसेको छ भने 4वटा भव्य कार्यक्रम र अन्य नियमित श्रृङ्खलाहरू सम्पन्न गरेका छौँ। जस अन्तर्गत एकमा छ टोकियो कविता कन्सर्ट 2 जनवरी 28मा हामीले यो कार्यक्रम 2024मा सम्पन्न गरेका थियौँ। कार्यकाल आरम्भ गरेसँगै टोकियो कविता कन्सर्ट 2 एवं 68औं साहित्य श्रृङ्खला भव्य र सभ्य रूपमा सम्पन्न गर्न सफल भयौँ। विशेष गरी प्रवासमा बसेर कविता कर्म गरिरहेका कविहरूका कवितालाई भाव अनुरूपका सङ्गीतले सजाएर प्रस्तुत गर्ने माहौल सिर्जना गर्दै उक्त कार्यक्रममा कविहरू जयन्ती मगर सरगम, शरद पोखरेल, वैकुण्ठ भट्ट र सबिना रेग्मीज्यूलाई प्रस्तुत गरेका थियौँ। भने कविताहरूलाई सङ्गीतले सजाउन बाँसुरीमा खडक थापा र सारङ्गीतर्फ धनपुनले साथ दिनुभएको थियो। 2 नम्बरमा रहेको छ साकुराको फेदमुनि साहित्य कार्यक्रम 2024 मार्च 31मा हामीले सम्पन्न गरेका थियौँ। 69औं नियमित साहित्य श्रृङ्खलाको रूपमा साकुराको फेदमुनि कार्यक्रम सम्पन्न गऱ्यौँ। साकुरा फुल्ने सिजन साकुराको फेदमुनि बसेर नेपाली परिकार खाँदै रचना सुन्ने सुनाउने गरेर सम्पन्न गर्ने गरिएको एउटा पृथक कार्यक्रम हो। त्यस्तै गरी 3 नम्बरमा छ विद्यालयमा साहित्य 2024 जुलाई 4मा हामीले यो सम्पन्न गरेको कार्यक्रम हो। अक्षर यात्राको दोस्रो श्रृङ्खला का रूपमा भानु जयन्तीको अवसर पारेर एभरेस्ट इन्टरनेसनल स्कुल टोकियोसँगको सहकार्यमा बालबालिकासँग भानु जयन्ती विद्यालयमा साहित्य र अनेसास सिक्ने र सिकाउने अभ्यास भन्ने नाराका साथ बालबालिकालाई साहित्यमा उत्प्रेरणा प्रदान गर्ने कार्यक्रम गरी सम्पन्न गऱ्यौँ। जुन कार्यक्रमको लागि गजल विधामा अनेसास जापान च्याप्टरका पूर्व अध्यक्ष एवं संरक्षक दिनेश राज गेवालीज्यू र कविता विधातर्फ संस्थाका सल्लाहकार सबिना रेग्मीज्यूले सहजीकरण गरेर सहयोग गर्नुभएको थियो। त्यस्तै गरी 4 नम्बरमा छ अनेसास जापान गजल साँझ 2024 अगस्त 31मा सम्पन्न गरिएको यो कार्यक्रम 158औं मोती जयन्तीको अवसर पारेर साहित्यको उन्नयनमा लागि परेका सर्जकको आमन्त्रणमा प्रवासी साहित्यानुरागीहरूमा उत्साह थप्ने अभिप्रायले प्रदीप रोदनको साथमा अनेसास जापान गजल साँझ एवं 70औं नियमित साहित्य श्रृङ्खला सम्पन्न गरेका छौँ। कार्यक्रममा वर्तमान समयका ख्यातिप्राप्त गजलकार प्रदीप रोदन मुख्य आकर्षणका रूपमा रहनुभएको थियो। त्यस्तै गरी 5 नम्बरमा छ पुस्तक तथा गीत विमोचन कार्यक्रम 2024 नोभेम्बर 24मा हामीले सम्पन्न गरेको यो कार्यक्रम लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा 71औं नियमित साहित्यिक श्रृङ्खला कार्यक्रमको आयोजना गरी खुल्ला रचना वाचन, पुस्तक विमोचन गर्नुको साथै संस्थाका सचिव मनोज मौसम केसीको आधुनिक गीत तिमी बाहेकको म्युजिक भिडियो सार्वजनिक गरी कार्यक्रम सम्पन्न गरिएको थियो। त्यस्तै गरी 6 नम्बरमा छ देउता बनाउने कारखाना विमोचन 2025 जनवरी 26 72औं साहित्यिक श्रृङ्खला अन्तर्गत संस्थाका निवर्तमान अध्यक्ष रविन शर्माको कविता कृति देउता बनाउने कारखानाको कर्मभूमि विमोचन एवं कविता वाचन कार्यक्रम गरी सम्पन्न गरियो। जापानलाई विगत लामो समयदेखि कर्मभूमि बनाएर नेपाली भाषा, साहित्य र कला क्षेत्रमा उल्लेखनीय योगदान दिइरहनु भएको कवि रविन शर्माको मातृभूमि लोकार्पण भने मङ्सिर 22 गते शनिबारका दिन पर्वतको छुवाको मङ्गलादय माविमा सम्पन्न भएको थियो। त्यस्तै गरी 7 नम्बरमा छ राजसागर विशेष गजल साँझ। 73औं साहित्यिक श्रृङ्खला अन्तर्गत हामीले नेपालबाट जापान भ्रमणमा पाल्नुभएका गायक सङ्गीतकार राजसागरज्यूको आतिथ्यतामा शब्द र सङ्गीत राजसागर विशेष साँझ कार्यक्रम कामता स्थित सोलमारी रेस्टुरेन्टमा सम्पन्न गरेका थियौँ। गजल गायन, प्रेमगीत, देशभक्तिका गीतहरूले कार्यक्रमलाई विशेष बनाएको थियो। त्यस्तै गरी 8 नम्बरमा छ रक्तदान कार्यक्रम। 2025 अप्रिल 13 का दिन रक्तदान जीवनदान साहित्य र मानव सेवाको सङ्गम भन्ने नाराका साथ अनेसास केन्द्रको संरक्षणमा एनआरएनए जापानसँगको सहकार्यमा रक्तदान कार्यक्रम, रचना वाचन एवं विचार गोष्ठी सम्पन्न गरिएको थियो। त्यस्तै गरी 9 नम्बरमा छ समुद्रमाथि साहित्यिक यात्रा 2025 अप्रिल 27मा हामीले यो सम्पन्न गरेका थियौँ। अनेसास जापानको 74औं नियमित साहित्यिक श्रृङ्खला अन्तर्गत समुद्रमाथि साहित्यिक यात्रा यही अप्रिल 27 तारिकको दिन योकोसुका सहरदेखि नजिकको सामुद्रिक सारुसीमा टापुमा सम्पन्न भएको छ। योकोसुका सहरबाट पानी जहाजको छोटो यात्रापछि पुगिने उक्त टापुमा नेपाली साहित्यिक कार्यक्रम आयोजना गरेको यो जापानमा पहिलो कार्यक्रम हो। त्यस्तै गरी 10 नम्बरमा छ जापानव्यापी खुल्ला कविता प्रतियोगिता 2025 मई 20मा नेपाल अनेसास जापान च्याप्टरको आयोजना र सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको प्रायोजनमा सञ्चालित 5औं जापानव्यापी खुल्ला अनलाइन कविता प्रतियोगिताको नतिजा हामीले प्रकाशन गर्दै यो कार्यक्रम पनि सम्पन्न गरेका थियौँ। त्यस्तै गरी 11 नम्बरमा छ मुक्तक महोत्सव 2025 जुन 2025 जुलाई 19 तारिकका दिन हामीले सम्पन्न गरेका हौँ। अनेसास जापानको आयोजना र तनहुँ समाज जापानको सहआयोजनामा जापानमा पहिलोपटक मुक्तक महोत्सव 2025 हामीले भव्यताका साथ सम्पन्न गरेका छौँ र यो 75औं नियमित साहित्य श्रृङ्खला अन्तर्गतको कार्यक्रम थियो। जापानमा बसेर मुक्तक लेख्ने मुक्तकारहरूका मुक्तक सुन्ने मुक्तकार ग्रीष्म पौड्यालको मुक्तक सङ्ग्रह सङ्घर्ष 101 को जापान विमोचन एवं नेपालबाट पाल्नुभएका साहित्यकार ध्रुव मधुकर्मीको स्वागत र सम्मान कार्यक्रममा हामीले यो कार्यक्रममा जोडेका थियौँ। त्यस्तै गरी अर्को कार्यक्रम रहेको छ 12 नम्बरमा कल्पितसँग कथा र कविताका कुरा, जुन सुजन बैरागीको कथा सङ्ग्रह रित्तो हातको जापान विमोचन पनि यसमा समाहित थियो, जुन हामीले 2025 अगस्त 9 तारिकका दिन सम्पन्न गरेका थियौँ, जसलाई 76औं नियमित साहित्यिक श्रृङ्खला अन्तर्गत हामीले सञ्चालन गरेका थियौँ र नेपालबाट पाल्नुभएकी साहित्यकार राधिका कल्पितको आतिथ्यतामा कल्पितसँग कथा र कविताका कुरा एवं कथाकार सुजन बैरागीको कथा सङ्ग्रह रित्तो हातको जापान विमोचनको रूपमा सम्पन्न गरेका थियौँ। त्यस्तै गरी 13 नम्बरमा छ कवि तीर्थ श्रेष्ठ एकल कविता वाचन कार्यक्रम सेप्टेम्बर 6 तारिक हामीले 2025मा यसलाई सम्पन्न गऱ्यौँ। नेपालबाट जापान भ्रमणको क्रममा रहनुभएका कवि तीर्थ श्रेष्ठज्यूको एकल कविता वाचन कास्की पोखरा समाज जापानसँगको संयुक्त आयोजनामा हामीले नेवा डाइनिङ सिनोकुबुमा महामहिम राजदूत दुर्गाबहादुर सुवेदीज्यू को प्रमुख आतिथ्यतामा हामीले विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र पूर्व अध्यक्षज्यूहरू लगायतको उपस्थितिमा सम्पन्न गरेका थियौँ। त्यस्तै गरी 14औं कार्यक्रम रहेको छ 117औं लक्ष्मी जयन्ती को अवसरमा नियमित साहित्य श्रृङ्खला सम्पन्न गरेका थियौँ, जस अन्तर्गत अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अनेसास जापान च्याप्टर र साहित्य पोस्टको संयुक्त आयोजना रहेको थियो र यो अवसरमा नियमित साहित्य श्रृङ्खला पनि रहेको कारण हामीले यसलाई अक्टोबर 26 का दिन सोलमारी हलमा सञ्चालन गर्दै कार्यक्रमको अध्यक्षतामा अनेसास जापान च्याप्टरका अध्यक्ष अरुण पौडेलज्यूको अध्यक्षतामा हामीले यो कार्यक्रम सम्पन्न गरेका थियौँ भने नेपालबाट पाल्नुहुने साहित्यकार अश्विनी कोइरालाज्यू यसको प्रमुख अतिथि हुनुहुन्थ्यो। हामीले यो कार्यक्रममा साहित्य पोस्टको एप्लिकेसन उद्घाटन र खुला रचना वाचन कार्यक्रमलाई पनि जोडेका थियौँ भने स्वागत तथा अन्तर्गत क्रिया कार्यक्रमलाई पनि हामीले यसमा जोडेका थियौँ। त्यस्तै गरी 15औं कार्यक्रम रहेको छ साहित्यकार डिआर राईसँगको भेटघाट। यो नेपालबाट जापान भ्रमणको क्रममा रहनुभएका साहित्यकार डिआर राईज्यूसँग अनेसास जापानको विशेष भेटघाट कार्यक्रम सोलमारी सिनोकुबुमा हामीले सम्पन्न गरेका थियौँ, जसमा अनेसास विशेष गरी अनेसासका पदाधिकारीज्यूहरू र पूर्व अध्यक्षज्यूहरूको उपस्थिति रहेको थियो। त्यस्तै गरी 16औं कार्यक्रम अन्तर्गत साहित्यकार रविकिरण निर्जीव र चलचित्र लेखक विकास सुवेदीसँगको भेटघाट हामीले सम्पन्न गरेका थियौँ। नेपालबाट जापान भ्रमणको सिलसिलामा रहनुभएका उपन्यासकार, कवि तथा निबन्धकार रविकिरण निर्जीवज्यू र कथाकार, चलचित्र पत्रकार तथा लेखक विकास सुवेदीज्यूसँग अनेसास जापानले साहित्यिक भेटघाट तथा साक्षात्कार कार्यक्रम सम्पन्न गरेको थियो। त्यस्तै गरी 17औं कार्यक्रम अन्तर्गत सुबिन भट्टराईसँगको साक्षात्कार कार्यक्रम रहेको थियो। रिडर्स क्लब जापान र अनेसास जापानको सहआयोजनामा चर्चित लेखक सुबिन भट्टराईज्यू कथाकी पात्र समरलभ, साया, प्रिय, सुफी, मनसुन लगायतका, इजरिया लगायतका पुस्तकहरूका लेखक हुनुहुन्छ, यहाँहरूलाई अवगत छ। सँग साक्षात्कार कार्यक्रम 2024 अप्रेल 20मा हामीले सम्पन्न गरेका थियौँ। त्यस्तै गरी 19औं कार्यक्रम अन्तर्गत हामीले साहित्यकार दुर्गा रिजाल सुरभिज्यूसँग भेटघाटको कार्यक्रम सम्पन्न गरेका छौँ, साहित्यिक भेटघाटको कार्यक्रम। र यसमा छन्दकवि तथा प्रख्यात साहित्यकारको रूपमा दुर्गा रिजाल सुरभिज्यू प्रसिद्ध हुनुहुन्छ। उहाँलाई अनेसास जापानको आयोजनामा सिनोकुबु स्थित बुकी रेस्टुरेन्टमा भव्य स्वागत गर्ने कार्यक्रम, सम्मान गर्ने कार्यक्रम र उहाँका भनाइहरू अन्तर्क्रियात्मक ढङ्गले सुन्ने सुनाउने कार्यक्रमको हामीले सम्पन्न गरेका थियौँ। यसरी हामीले अहिलेसम्म जम्माजम्मी 19वटा हामीले उल्लेख गर्न मिल्ने गरी कार्यक्रमहरू सम्पन्न गरेका छौँ। यहाँ हाम्रो यो सक्रियतालाई यहाँहरूले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, यहाँहरू उपस्थित हुनुहुन्छ र नै हाम्रा कार्यक्रमहरू सौहार्द रूपमा भव्य सभ्य सम्पन्न हुँदै आइरहेका छन् र यो निरन्तर चलिरहोस् हाम्रो अपेक्षा कामना यही छ। यो मेरो महासचिव को प्रतिवेदन म यहाँहरूको बिचमा प्रस्तुत गरिसकेको छु। केही जिज्ञासाहरू छन्, सच्याउनु पर्ने कुराहरू थुप्रै हुन सक्छन्, यहाँहरूले जानकारी गराउनु भयो भने, अवगत गराउनु भयो भने आगामी दिनहरूमा हामी यी कुराहरूलाई सच्याएर जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यही बिचमा म आसन ग्रहणको क्रमलाई जोड्दै आदरणीय दिदी सुषमा होमाताज्यू उपस्थित हुनुहुन्छ, म आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। निकै शारीरिक समस्याका बावजुद पनि हाम्रा कार्यक्रमहरूमा निरन्तर उपस्थित हुने, हामीलाई माया गर्ने दिदीको उपस्थितिले हामीलाई सधैँ ऊर्जा थपिरहन्छ र हामी निरन्तर यसरी लागिरहन सकिरहेका छौँ। त्यस्तै गरी दीप मगरजी हुनुहुन्छ, युवा संयोजक एनआरएनए जापानका, अतिथि आसन ग्रहणको निमित्त आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विपिन श्रेष्ठजी हुनुहुन्छ, एनआरएनए सदस्य, म अतिथि आसन ग्रहणको निमित्त आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीलाई फोटोमा सहयोग गर्दै हुनुहुन्छ सागर सुनारज्यू, यहाँको सहयोगका लागि हामी आभारी छौँ। सागर सुनारज्यूको लागि ताली बजाइदिनु होला कृपया।
प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण साहित्यकार साथीहरू र उपस्थित सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, अनेसा जापानको 14औं अधिवेशनको सङ्घारमा मलाई शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र अनेसा जापानको 14औं महाधिवेशन सफलताको शुभकामना साथै विगतको कार्य समितिलाई धन्यवाद दिँदै आगामी नयाँ आउने कार्य समितिलाई शुभकामना भन्न चाहन्छु र सफलताको पनि शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। धन्यवाद आदरणीय राम बास्तोलाज्यू, पर्वत समाज जापानका अध्यक्ष हुनुहुन्छ। उहाँले हामीलाई छोटो मिठो शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विमल श्रेष्ठज्यू, धादिङ समाज जापानको तर्फबाट हामीलाई नेपाली भाषामा अनुवाद हारुहितो नोजुज्यूले गर्नुभएको छ भने यसलाई नेपाली भाषामा स्वराङ्कन गर्ने काम अनेसास जापान च्याप्टरका सचिव सङ्गीता कुँवरज्यूले गर्नुभएको छ। त्यो पुस्तक हाम्रो बिचमा आज विमोचन हुनेछ। पुस्तकका लेखिका उहाँ स्वयं चित्रकार पनि हुनुहुन्छ र पुस्तकमा भएका चित्रहरू आफैले निर्माण गर्नुभएको भन्ने जानकारी पनि हामीलाई छ। यति बेला कानायो सुगियामा सान हाम्रो बिचमा हुनुहुन्छ, कृपया जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनुका लागि आग्रह गर्न चाहन्छु। हामी एकछिन पछाडि पुस्तक विमोचनको कार्यक्रमलाई जोड्नेछौँ उहाँको।
सञ्चालकज्यू, अनेसास जापान च्याप्टरको 14औं अधिवेशन तथा 78औं नियमित साहित्य श्रृङ्खला अन्तर्गतको यो आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिगण, मञ्चमा आसीन विशिष्ट अतिथिगण, साथै आजको यस 14औं अधिवेशनलाई सम्पन्न गर्नका लागि जापानका विभिन्न क्षेत्रहरूबाट टोकियोमा उपस्थित हुनुभएका तमाम साहित्यप्रेमी नेपाली मन लगायत जापानी हाम्रा पाहुनाहरूलाई पनि हाम्रो यो अन्तर्राष्ट्रिय साहित्य समाजको 14औं अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि साहित्यले हाम्रो यो दोस्रो तेस्रो पुस्ता जन्मँदै गरेको, प्रवासमा जन्मँदै गरेको नेपाली पुस्तालाई समेत नेपाली साहित्यका मार्फतबाट घरदेशसम्म जोड्ने एउटा राम्रो प्लेटफर्मका रूपमा यसलाई अगाडि बढाउनुहुनेछ। आगामी नेतृत्वलाई पनि अग्रिम रूपमा यो अनेसास जापान च्याप्टरले एउटा बोकेको एउटा जिम्मेवारी अभिभारलाई सही रूपमा अझ अगाडि, अझ योभन्दा पनि अगाडि अब्बल रूपमा, अब्बल एउटा संस्थाका रूपमा, अग्रणी साहित्य संस्थाका रूपमा स्थापित गर्न सक्षम हुनेछ भन्दै यहाँहरूलाई गलकोट स्पोर्ट्स क्लब टोकियोका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण अतिथिगणहरूमा दोलखा समाज जापानको तर्फबाट म सञ्जीव पोखरेलको अनेसास जापानको यस 14औं अधिवेशनमा उपस्थित सम्पूर्ण अतिथिगणहरू उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। यो प्रवासमा बसेर यहाँहरूले दिनुभएको योगदान नै भन्छु। यहाँहरूले चाहिँ हाम्रो आफ्नो संस्कृति र साहित्यलाई निरन्तर रूपमा विदेशमा बसेका, खास गरेर जापानमा बसेका नेपालीहरूलाई यहाँहरूले कविताका मार्फत, साहित्यका मार्फत, कथाका मार्फत, हरेक साहित्यिक गतिविधिका मार्फत यहाँहरूले दिनुभएको योगदानको एकदम अतुलनीय काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। साथै अब यो मैले अहिले मेरो छोरालाई पनि सँगै लिएर आएको छु। वास्तवमै भन्दा के छ भन्दाखेरि विदेशमा तेस्रो पुस्ता हाम्रा बच्चाहरू भनौँ, यो साहित्य जति पनि हाम्रो आफ्नो नेपालीपन, नेपाली साहित्यहरूबाट बिस्तारै टाढा हुँदै गरेको अवस्थामा हामीले आफ्ना पुस्ताहरूलाई आफ्नो देशको साहित्य र आफ्नो साहित्यलाई चाहिँ अगाडि बढाउनको लागि हामीले जानकारी गराउनुपर्छ भन्ने मलाई लाग्छ। साथै यो अहिलेको कार्य समिति जो अब उहाँहरूलाई पुचकार समादेश भन्न चाहन्छु, आउँदै गरेको कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। शिवहरि पोखरेलज्यूलाई मैले शिवहरि पौडेलज्यूलाई मैले देखिरहेको छु, सफल व्यवसायी एवं एनसिसी आइसिसी सदस्य। म आसन ग्रहणको निमित्त आग्रह गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई जोड्दै मैले कार्यक्रम सुरु गर्ने क्रममा आज प्रमुख अतिथिको आसन ग्रहणलाई थाँती राख्दै विशिष्ट अतिथिको आसन ग्रहणबाट कार्यक्रमको सुरुवात गरेको थिएँ। यति बेला हाम्रो बिचमा आदरणीय रोबिन शेरचनजी हुनुहुन्छ, आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथि। म उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुका लागि विनम्र आग्रह गर्न चाहन्छु। एनआरएनए आइसिसी उपाध्यक्ष हुनुहुन्छ। समय पाबन्दीका कारण हामीले कार्यक्रमको सेड्युललाई थोरै तलमाथि गर्दै कार्यक्रम सुचारू गरेका थियौँ। यसमा हामी माफी चाहन्छौँ आयोजकको तर्फबाट र अन्य अतिथि आसन ग्रहणहरूलाई क्रमशः हामी अगाडि बढाउँदै जानेछौँ। त्यसै गरी अन्तर्दृष्टि रहेको छ हाम्रो अनेसास केन्द्र प्रकाशन रहने अर्को एउटा पत्रिका, जसको सम्पादक आदरणीय दिनेश राज गेवालीजी हुनुहुन्छ, अनेसास जापान च्याप्टरका पूर्व अध्यक्ष र आजको निर्वाचन समितिका संयोजक समेत। उहाँको प्रधान सम्पादकत्वमा प्रकाशन हुने अन्तर्दृष्टि र साकुरा फुल्दा 8 एकैचोटि विमोचन गर्ने कार्यक्रम रहेको छ। र विमोचनको कार्यक्रम भइरहेको भएर ताली बजाएर यहाँहरूले यो कार्यक्रम सफलताका लागि म अनुरोध गर्न चाहन्छु। यही बिचमा म जानकारी पनि गराउन चाहेँ, साकुरा फुल्दा आर्ट प्रकाशनका निमित्त हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ आदरणीय रोबिन शेरचनज्यू, उपाध्यक्ष हुनुहुन्छ NRNA ICC का। उहाँबाट हामीलाई यो प्रकाशनका निमित्त आर्थिक रूपमा पूर्ण रूपमा सहयोग भएको हुनाले उहाँका निमित्त पनि एकपटक जोरदार ताली बजाइदिनुका लागि यहाँहरू सम्पूर्णमा म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरूलाई। यस लगतै हामी आज विमोचन हुने अन्य दुई पुस्तकहरूलाई विमोचन गरेर अगाडि बढ्छौँ। त्यस पछाडि हामी रचना वाचन र अन्य मन्तव्यका सिलसिलाहरूलाई जोड्नेछौँ। कार्यक्रममा प्रति हामी आभारी छौँ र यसको सहजीकरणका निमित्त हारुहितो नोजुज्यू, त्यस्तै गरी सङ्गीता कुँवरज्यू, त्यस्तै गरी यसको प्रकाशन कार्यालयलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद यहाँहरूलाई। र यो लेखिकालाई केही यो विषयमा कुराहरू राख्ने अनुमति हामी दिँदैछौँ। त्यस पछाडि यसै बारेमा हारुहितो नोजुज्यूले पनि केही बोल्नुहुनेछ। म यति बेलाको क्रममा कानायो सुगियामाज्यूलाई पुस्तकको विषयमा
मेरो नाम कानायो हो। नमस्ते। この本は9言語の本で作られています。
यो पुस्तक 9वटा भाषामा जुन लेखिएको छ।
今日本に住んでいる1歳までの赤ちゃんたちがこの9言語があれば、だいたい7、8割が一緒にこの本を読むことができます。
अहिले जापानमा बसोबास गर्ने शिशुहरू, नवजात शिशुहरू, जस्तै त्यो 12 महिना नपुगुन्जेलसम्मका यो बालबच्चाहरू जापानको जो 70-80% यो 9वटा भाषाले बुवाआमाले सुनाउँदाखेरि बुझ्न सक्छन्, 70-80%।
図書館や保育施設でいろんな国の子どもたちと一緒に絵本を楽しみたいと思って作りました。
यो किताब मैले कुनै पुस्तकालयमा अथवा नर्सरीहरूमा पनि बुवा आमाले अब यो बालबच्चाहरूलाई होइन सुनाएर यो रमाइलो होस् भन्ने हेतुले मैले यो पुस्तक बनाएको हुँ।
この本の中には QR コードがあって、手話での表現もあり、目の見えない子どもたちのために点字のデータも差し上げることができます。
यो पुस्तकभित्र एउटा QR code पनि लेखिएको छ, भएको छ। यसैबाट यो इन्टरनेट मार्फत होइन जो आँखा नदेख्नेहरूको लागि यो ब्रेल जुन लिपिमा पनि छ भनेदेखि अर्को जो सङ्केत भाषामा पनि त्यो सुनाउन सकिन्छ।
私は今この本を日本のいろんな子どもたちに読んでいるので、たくさんの子どもたちがエクドゥインティンというふうに1、2の3を言うことができます。また、ネパールという手話はネパールという手話です。これはたくさん山があるということで、手話ではネパールをこのようにやります。
मैले अहिलेसम्म पनि जापानका विभिन्न ठाउँहरूमा यो पुस्तकको जुन वाचन पनि गरिरहेको छु, सुनाइरहेको छु। त्यसैले यहाँका जापानमा बस्ने धेरै यी बच्चाहरू अथवा आमा बुवाहरूलाई पनि यो नेपालको 1 2 3 भन्ने शब्द जानिसकेका छन् र यो नेपालको सङ्केत भाषामा यसरी यो हिमाललाई सङ्केत गर्ने यो चाहिँ नेपाल हो भन्ने कुरा पनि यहाँका धेरै जसो मान्छेलाई थाहा भइसकेको छ।
ネパールの子どもたちも日本の子どもたちも一緒にこの本を楽しんでもらえたら嬉しいです。
जापानका साथसाथै नेपालका नवजात शिशुहरू पनि यो पुस्तक पढेर सुनाएर सँगसँगै रमाउनु हुनेछ भन्ने मेरो आशा छ। धन्यवाद। अहिले यो पढेर सुनाउँदा हुन्छ होला यो देखाउँदा है। अनि यो अहिले यो लेखिका लेखकज्यू र उहाँले चाहिँ जापानी भाषामा पढेर सुनाउँछ देखाउँदै, अनि त्यसपछि यसको नेपाली भाषामा जुन रेकर्डिङ गर्नुभएको सङ्गीता कुँवरज्यूले आज त्यसै गरेर नेपाली भाषामा पनि पढेर सुनाउनुहुनेछ।
シュポン。出た。
फुत्त निस्कियो।
1、2の3。
1, 2, 3।
ピローン。伸びた。
र्याल लम्बियो।
1、2の3。
1, 2, 3।
パッパパパパパ。いっぱい。
कति धेरै।
1、2の3。
1, 2, 3।
ぎゅう。大好き。
अम्मा धेरै माया। धन्यवाद। यो बिक्री छ भन्ने नै।
120 चाहिँ यो छुट गरेर 1200 मात्र, अरू बजारमा चाहिँ यो 1320 राख्छ होइन, आज चाहिँ यहाँलाई मात्र यो 1200मा यो बिक्री हुँदैछ। धन्यवाद।
धन्यवाद अरितो नोजुज्यू, त्यस्तै गरी सुगियामा सान र सङ्गीता कुँवरज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया यो पुस्तक विमोचन भइरहेको छ, कृपया जोरदार ताली बजाइदिनु होला। यो जापानिज हिरागाना काताकाना नामको यो पुस्तक, शीर्षकको यो पुस्तक यति बेला यहाँहरूको बिचमा विमोचन भइरहेको छ। धन्यवाद यहाँहरूलाई। र पुस्तकको विषयमा केही कुराहरू राख्नका लागि म पुस्तकका लेखकलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला विमल कुमार तामाङज्यू।
कार्यक्रम प्रस्तोतालाई धन्यवाद र अनेसा जापानको अध्यक्ष तथा अतिथिगण तथा यहाँ पाल्नुहुने सम्पूर्ण सर्जकहरूलाई मेरो हृदयदेखि धन्यवाद। र म मेरो पुस्तकको बारेमा भन्न गइरहेको छु। मेरो अरू पुस्तकभन्दा चाहिँ अलिक डिफ्रेन्ट खालको छ। हुन त सबै पुस्तकहरू चाहिँ अब सर्जकहरूको राम्रै हुन्छ, त्यो मध्येमा पनि मैले रिसर्च लगभग 5 वर्ष जति गरेँ होला। मैले नेपालमा आउँदाखेरि भोगेको हिरागाना काताकाना सम्झिनको लागि धेरै समस्याहरू भोगेको थिएँ। त्यो भोगाइ चाहिँ आउने पिँढीले नभोगोस् भन्नका लागि चाहिँ मैले लगभग जापानमा नेपालमा हुँदै नै अध्ययन गरेँ, नेपालको एम्बेसीमा नै अध्ययन गरेँ। नेपालको एम्बेसीबाट धेरै रिसोर्सहरू पाएको हुनाले पछि म जापानमा आएँ। जापानको लगभग मैले थाहा भएको अनुसारको लाइब्रेरीहरूमा मैले खोज्दै गएँ, किताबहरू पनि हेर्दै गएँ, पढ्दै गएँ। त्यसपछि मेरो कौतूहल, जुन कौतूहल थियो त्यो कौतूहल मेरो मेटेन। त्यो कौतूहललाई मेटाउनका लागि यो पुस्तक लगभग 5 वर्ष जति लाग्यो होला, आफू काम गर्दै, अध्ययन गर्दै, आफूले क्रिएसन गर्दै बनाएको किताब हो। र यस यो किताबको विशेषता के छ भने हामीले जस्तै यो देख्नु त देख्दैन होला, तर यसबाट किताबबाट म भन्छु तपाईँलाई कस्तो छ भने अब यो किताबको विशेषता के हो भने हामीले पढ्दाखेरि क करायो भनेर भन्छौँ, हामीले पढाउँदाखेरि आ आकाच्यान भनेर पढाउँछौँ क्या, जापानिजहरूले पनि आ आकाच्यान भनेर पढाउँछ। त्यसपछि के हुन्छ भने मेरो विशेषता के छ भने हामीले कुनै पनि बच्चाहरूलाई र नयाँ मान्छेहरूलाई चाहिँ सिकाउने तरिका चाहिँ मेरो फरक छ। कसरी भन्यो भने जस्तै हाम्रो आ सेप छ नि, आ सेपको सेप इमेज यहाँ चाहिँ हाम्रो बच्चाको बनाएको, त्यसलाई भन्छ आकाच्यान, बच्चामा आकाच्यान भन्छ, हामीले बेबी भन्छौँ। र हामीले सुरुमा के छ आ आकाच्यान भनेर पढाएपछि हाम्रो त्यो इमेज आउँछ, त्यो इमेजको जुन सेप छ त्यो सेपको हुबाहु चाहिँ हाम्रो आ छ। जसले गर्दाखेरि के छ भने हामीले कुनै पनि इमेज मेमोराइज गर्यो, कुनै पनि इमेजलाई सम्झ्यौँ भने हामीले लङ टर्मसम्म पनि एकचोटि हेरेको इमेजलाई याद गर्न सक्छौँ। जस्तै हामीले एकचोटि हेरेको फिल्म 5 वर्ष 10 वर्षपछि रिमेम्बर गर्न सक्छौँ भने त्यसै गरी नै हामीले हिरागाना काताकाना हामीले सजिलो समयमा एकचोटि अध्ययन गऱ्यो भने सजिलो भाषाले हामीले लामो समयसम्म याद गर्न सकिन्छौँ र बिर्सिन सक्दैनौँ भनेर हाम्रो राइट ब्रेनमा चाहिँ कब्जा गर्छौँ। त्यो मेथड अनुसार चाहिँ मैले बनाएको छु। अघि लेखाउनु ल ठिकै, यो भयो। अब जस्तै तपाईँलाई यी इरुखा भन्छ है, यी अर्को देखाउनु ल ठिकै छ। अब तपाईँलाई कस्तो नि, अब यो अघि म आ भने यो अब तपाईँलाई कस्तो हिरागानाको लागि हिरागाना शब्द प्रयोग गरेको छ भने खातागानाको लागि खातागाना भने, जस्तै अब आ आइरन भनेर पढायो भने हामीले बच्चादेखिबाट पढिरहेको अथवा हामीले इङ्ग्लिस अलिअलि जानेको आइरन भनेर बुझिहाल्छौँ। आइरनको सेप आउने बित्तिकै तपाईँलाई खातागानाको आ सेप आइहाल्छ। अब यसै तपाईँलाई मलाई खातागानाको सेप आएको छैन भने तपाईँलाई आइरन भन्ने शब्द आयो भने आको साउन्ड चाहिँ कहाँ छ भने माथि लेखेको छ आ, जसलाई इङ्ग्लिस अल्फाबेट आ साउन्ड आउँछ उसलाई चाहिँ आइरन सजिलो रूपमा आउँछ। आइरन इमेज आउने बित्तिकै तपाईँलाई इमेज आउने बित्तिकै त्यसको चाहिँ सेप चाहिँ हामीलाई आमा सेप आइहाल्छ। भनेपछि हामीलाई हिरागाना खातागाना तपाईँलाई सम्झन अब 2 हप्ता 15 दिन 20 1 महिना जति लागेर हामीलाई सम्झना पनि गाह्रो हुन्छ भने पनि तपाईँले लगभग एक हप्तामा तपाईँले हिरागाना खातागाना मजाले मेमोराइज गर्न सक्नुहुन्छ लामो समयसम्म। यो चाहिँ मेरो के छ अनुभव के छ भने मैले नेपालमा हिरागाना खातागाना मैले नेपालको अधिकृतहरूलाई मैले पढाउँदाखेरि त्यतिखेर मैले नेपालीको शब्द राखेर मैले पढाउँथेँ, यस्तै पिक्चर मेथडबाट पढाउँथेँ। उहाँले चाहिँ फिडब्याक के दिनुभएको थियो, 5 दिन काम गरेर 6 दिन काम गरेर जम्मा मसँग 1 घन्टा पढ्नुहुन्थ्यो। उहाँहरूले मन्त्रालयको काम गर्नुहुन्थ्यो, कोही मन्त्रालय हुन्छ कोही शिक्षा विभागको अधिकृत हुनुहुन्थ्यो, उहाँलाई मैले 1 घन्टा पढाउँथेँ। 1 घन्टा उहाँले पढाउँदाखेरि लगभग 2-3 दिनभित्रमा उहाँहरूले चाहिँ यो मेथडमा चाहिँ सबै हिरागाना खातागाना आएर यहाँ जापानमा आएर मास्टर डिग्री पढेर फेरि रिटर्न गर्नु। उहाँले फिडब्याक चाहिँ मलाई त्यसरी दिनुभएको हुनाले चाहिँ मैले त्यो मेथडले चाहिँ तपाईँलाई जापानिज शब्द प्लस इङ्ग्लिस शब्द, इङ्ग्लिस पनि अहिले इम्पोर्टेन्ट छ किन मैले नेपाली शब्द चाहिँ राखेको छैन। इङ्ग्लिस किन इम्पोर्टेन्ट छ भने हामीले नेपाल मात्र भएर विदेशीको लागि पनि, जापान प्लस विदेशीको लागि पनि यो पुस्तक सजिलो होस्, प्लस आउने पिँढीले पनि हिरागाना खातागाना सजिलोमा जानोस्, प्लस इङ्ग्लिस पनि जानोस्, लेटर पनि जानोस् भन्नेको लागि चाहिँ यो विशेष गरेर। त्यसपछि आएर मुनि हेर्नुहोस्, अलिक सानो बनाएर ल अब आउँछ।
यो माथि नजानु।
किताबबाट। र तपाईँलाई के छ भने तपाईँले यो किताब पाउनुभयो भने चाहिँ कस्तो छ, यहाँ चाहिँ तपाईँलाई लेख्ने तरिका पनि सिकाइदिएको छ क्या, स्ट्रोक सिकाइदिएको छ। सुरुमा स्ट्रोक कुन ताने, दोस्रो स्ट्रोक कुन ताने भनेर सिकाएको हुनाले चाहिँ तपाईँले यो किताब एकचोटि अध्ययन गर्नुभयो भने अथवा पाउनुभयो एकचोटि हेर्नुभयो भने तपाईँले हिरागाना खाता गर्नको लागि चाहिँ सायद अब टिचर चाहिँ नपर्ला कि भन्ने कुरा लाग्छ मलाई। त्यो भएको हुनाले चाहिँ एकचोटि किताब हेरिदिनु होला, के कस्तो छ मूल्याङ्कन गरिदिनु हुन अनुरोध गर्छु। हस् त, धन्यवाद।
उपाध्यक्ष आदरणीय दाइ रविन शेरचनज्यू, विशिष्ट अतिथि नेपाली राजदूतावास टोकियोका कार्यवाहक राजदूत हरिहरकान्त पौडेल सर र यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र हलमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। थोरै कार्यक्रममा ढिला आएकोमा क्षमा पनि माग्न चाहन्छु र आज सन्डे धेरै कार्यक्रम भएको हुनाले हामी कार्यक्रममा समयमा उपस्थित हुनु भन्दा भन्दै पनि भ्याउन नसकिएको पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यो कार्यक्रम अनेसास जापानको कार्यक्रममा मलाई अन्तिम समय बस्न मन लाग्छ, तर आज पनि फेरि यसपछि हाम्रो फुटबल कार्यक्रम भएको हुनाले बस्न नपाइने पनि भएको छ। तथापि यहाँहरूलाई 14औं अधिवेशनको सफलताको शुभकामना। अहिलेको कार्य समितिले जुन नेपाली समुदायलाई चेतनाको स्तर वृद्धि गर्ने कुराहरूदेखि लिएर नेपाली समुदायमा दोस्रो पुस्तामा हुर्केका बालबालिकाहरूलाई नेपाली कला संस्कृति साहित्य यहाँहरूले सिकाउनु भएको छ। यो अभियान तपाईँहरूको यो अहिलेको कार्य समितिले गरेका कुराहरूभन्दा अझ धेरै उत्कृष्ट नयाँ कार्य समिति आओस् र उहाँहरूसँग हामी एनआरएनए जापान पनि हरेक कार्यक्रममा हातमा हात मिलाएर अगाडि बढ्न चाहन्छौँ र यहाँहरूले गरेका कार्यक्रम सदा उत्कृष्ट छन्। यो उत्कृष्ट कार्यक्रममा एनआरएन जापानको पनि उत्कृष्ट सहभागिता रहने यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै र अरुणजीलाई होचकार समादेश भन्दै आगामी कार्य समितिलाई हार्दिक बधाई व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ गर्न चाहन्छु। हस्, धन्यवाद।
अधिवेशन समारोहका सभापति महोदय, संस्थाका अध्यक्ष अरुण पौडेलज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, डेस्कमा आसीन सम्पूर्ण अन्तर्राष्ट्रिय साहित्य समाजका पदाधिकारीज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, दूतावासबाट पाल्नुभएका प्रमुखज्यू, त्यसै गरी सम्पूर्ण हलमा आसीन सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, समाजसेवीहरू, बुद्धिजीवीज्यूहरू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् न्यानो नमस्कार। म वेद कार्की एवं स्याङ समाज जापानको तर्फबाट कला, साहित्य, त्यसै गरी जुन नेपालसँग हाम्रो मातृभूमिसँग जोडिएको जुन यो अटुट सम्बन्ध छ, यसमा आक्रोश पनि छ, यसमा माया पनि छ, यसमा सद्भाव पनि छ। शब्दका जालसँग बुनिएर जुन यो शब्दको भावनाले जुन यो साहित्यलाई हामीलाई जोडेको छ, जुन नेपाली मनलाई विदेशदेखि नेपालदेखि हाम्रो प्रवासमा रहेर पनि जुन यो साहित्यले जोड्ने चाहिँ एउटा जमर्को गरेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय साहित्य समाजको जुन प्रवासमा रहेर पनि यहाँहरूले नियमित रूपमा श्रृङ्खलाबद्ध रूपमा वार्षिक रूपमा कार्यक्रम पनि गर्दै आइरहनु भएको छ। यसका लागि विशेष त हामी साहित्यमा त्यो पोख्त त नभए पनि जति पनि सुन्छौँ हामी यसको चाहिँ पान गर्छौँ, जति पनि आनन्द लिन्छौँ, यसको लागि चाहिँ यो अवसरको लागि पनि यहाँहरूलाई विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पनि यहाँहरूले साहित्यलाई लिएर अझै उन्नति प्रगतिको थप शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी आज सम्पन्न हुन गइरहेको 14औं अधिवेशन यस समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्दै जति पनि यो कार्यकालमा यहाँले ठुलो प्रयासका साथ संस्थालाई चलायमान गराउनको लागि जुन मेहनत गर्नुभयो अरुणजीको लागि ओत्सुकारेसामा देष्टा भन्दै आगामी जुन यो अधिवेशनबाट नयाँ समिति आउँदैछ, गठन हुँदैछ, त्यसका लागि पनि विशेष शुभकामना र अग्रिम बधाई दिन चाहन्छु भन्दै मेरो शुभकामनाका दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद वेद कार्कीज्यूलाई। स्याङ्जा समाज जापान।
जापानवासी नेपालीका अभिभावक आदरणीय दाजी रबिन शेरचनज्यू, विशिष्ट अतिथि राजदूतावासबाट कार्यवाहक राजदूत हुनुहुन्छ महामहिमज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वजन, यहाँ उपस्थित आदरणीय व्यक्तित्व, समाजसेवी, पत्रकार, प्रतिष्ठित व्यक्तित्वजन र विभिन्न सङ्घ संस्थासँग प्रतिनिधित्व गरेर आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँहरू सम्पूर्णमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। कला, साहित्य, गीत, सङ्गीत एक आपसमा परिपूरक छन्, यहाँहरूलाई थाहा नै छ। र जापानमा रहँदै गर्दा अनेसास र प्रतिष्ठान पनि एक आपसमा निकट रहेर हिजोका दिनदेखि नै हामी जापानमा रहेर सहकार्य गर्दै आइरहेका छौँ। आज म सम्झिन चाहन्छु अनेसास जापानको संस्थापक कार्यकालदेखि यहाँसम्म आउँदै गरेका विभिन्न पलहरू, विभिन्न व्यक्तित्वजनहरू जसले अनेसासलाई आजको यो ओहदासम्म ल्याउनु भयो, यो प्रतिष्ठासम्म ल्याउनु भयो, उहाँहरू सम्पूर्णमा हृदय आभार प्रकट गर्दै म व्यक्तिगत तर्फबाट पनि आदरणीय अध्यक्ष दीप पाठकज्यू, मैले भेना भन्छु, उहाँको कार्यकालदेखि अनेसाससँग सम्बन्धित रहेर विभिन्न कार्यक्रमहरूमा उपस्थित भइरहेको छु। यहाँहरूको माध्यमबाट, यहाँहरूको प्लेटफर्मबाट पनि मलाई मेरो व्यक्तिगत साङ्गीतिक जीवनमा पनि प्रस्तुतिहरू राख्ने अवसरहरू दिनुभएको छ र यहाँहरूको शुभेच्छा शुभकामनाले हालै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाको नयाँ नेतृत्वमा आउने अवसर पाएको छु। सबैजनाले आफ्नो ठाउँबाट शुभकामना शुभेच्छा दिनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै प्रतिष्ठान जापान शाखा अनेसास जापानसँग सँगै सहकार्य गर्न र आगामी दिनमा सँगै, किनकि हाम्रो एउटै विधा छ, बाटो सिधा छ भने जस्तो हामी दुवैको तर्फबाट सहकार्य गरेर गर्न पर्ने जति पनि काम कार्यहरू हुन्छन् त्यसमा चाहिँ प्रतिष्ठान जापान शाखा र मेरो व्यक्तिगत तर्फबाट सदैव तपाईँहरूसँग सँगै रहेको प्रतिबद्धता व्यक्त गर्दै अरुण पौडेलजीको यो कार्य समिति उत्कृष्ट कामहरू सम्पादन गरेको छ, उत्कार्य समादेशता भन्दै नयाँ नेतृत्वलाई पनि बधाई सँगै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको लागि यो अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद। म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद समुद्रराज पौडेलज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाका नवनिर्वाचित अध्यक्षज्यू हुनुहुन्छ।
सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाली राजदूतावासका कार्यवाहक राजदूत हरिहरकान्त अर्यालज्यू, एनआरएनए अन्तर्राष्ट्रिय उपाध्यक्ष आदरणीय दाई रबिन शेरचनज्यू, मञ्चमा रहनुभएका आदरणीय अग्रजहरू प्रकाश सर, हारुहितो नोजोज्यू, विष्णु सर, डाक्टर कुमार बस्नेतज्यू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अग्रजहरूलाई साहित्यिक नमन। म अनेसास जापानमा 4 वर्ष कार्य समितिमा रहेर कार्य गरेको र थोरै परिस्थितिवश थोरै टुक्रिएर बाहिर गएको भन्न चाहन्छु।
तैपनि मलाई साहित्यको असाध्यै माया छ र अनेसासको कार्यक्रममा सदैव समयले भ्याएसम्म सहभागी हुनेछु। मेरो अनेसासलाई व्यक्तिगत तर्फ र संस्थागत तर्फबाट सधैँ नै सहयोग छ र रहिरहनेछ। हामी एउटा घरको एउटा सानो कोठा भएर मात्रै गएका हौँ भन्न चाहन्छु र अहिलेसम्मको कार्य समितिलाई ओत्सुकारेसामा देश भन्दै आगामी आउने नयाँ कार्य समितिलाई शुभकामना दिँदै र सँगै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद, धन्यवाद सरिता ढकालज्यूलाई।
आजको यस 14औं अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथि रबिन शेरचन दाई, विशिष्ट अतिथि राजदूतावास टोकियोका कार्यवाहक राजदूतज्यू, त्यस्तै गरी ड्यासमा आसीन विशिष्ट अतिथिगणहरू लगायत विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिमूलक अध्यक्ष तथा विभिन्न पदमा र ओहदामा रहनुभएका सम्पूर्ण महानुभाव तथा उपस्थित सम्पूर्णमा नेपाल पत्रकार महासङ्घ जापान शाखाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ जापान शाखाको हालै निर्वाचनबाट हामी नयाँ कार्य समिति आएका छौँ र साहित्य समाजको पनि नयाँ कार्य समिति चयन हुँदैछ। हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। पत्रकार महासङ्घ जापान शाखा र जापान च्याप्टर बीच हामी सहकार्य गर्न चाहन्छौँ। साहित्य र पत्रकारिता एकअर्काका परिपूरक पनि हुन्। यी दुवै कलमबाट सुरुवात हुन्छन् र यसका भावनाहरू समाजमा प्रस्फुटित भएर समाज रूपान्तरणमा अग्रणी भूमिका कलमको माध्यमबाट हुने गरेका छन्। पक्कै पनि नेपाल पत्रकार महासङ्घ र साहित्य बीच मैले अरुणजीसँग यसअघि नै कुरा गरिसकेको थिएँ, हाम्रो अधिवेशन अघि नै। जापान च्याप्टर र नेपाल पत्रकार महासङ्घ जापान शाखाको संयुक्त आयोजनामा एउटा अथवा वर्षको एउटा अथवा सकिएन भने पनि एक कार्यकालमा एउटा कार्यक्रम चाहिँ संयुक्त आयोजना गर्न सकिन्छ भन्ने मैले आत्मविश्वास लिएको छु र सम्पूर्ण नयाँ कार्य समितिले हाम्रो महासङ्घसँग सहकार्य गरेर अझ जापान च्याप्टरलाई सूचनाको हिसाबले पनि अग्रस्थानमा पुर्याउने र पत्रकार महासङ्घसँग पनि सहकार्य गरेर हामी मिलेर अझ राम्रो सङ्गठित, जति लोभ लाग्दो छ जापान च्याप्टरको अनेसासको, त्यो लोभ लाग्दो अवस्थालाई अझ हामी मिल्यौँ भने जापानभरि नै भाइब्रेट गर्न सक्छौँ जस्तो लाग्छ मलाई। यो अवस्थामा हामी मिल्न सकेको खण्डमा, हामी संयुक्त आयोजना गर्न सकेको अवस्थामा हामीले पक्कै पनि महासङ्घ र जापान च्याप्टर एकअर्काका परिपूरकका रूपमा पनि हामीले विकास गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र नवगठित कार्य समितिलाई म अनुरोध गर्न चाहन्छु, हामी सकेसम्म मिलेर अगाडि बढौँ, सूचना मिलेर प्रवाह गरौँ, जापानमा जति पनि समस्याहरू छन् ती समस्याहरूसँग मिलेर हातेमालो गरेर अगाडि बढौँ भन्दै म मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु र नवनिर्वाचित जो कार्य समितिमा आउनुहुन्छ उहाँहरूलाई हामीसँग सहकार्य गर्नुको लागि अगाडि बढेर आउन अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद रविन्द्र गोर्खालीज्यू, पत्रकार महासङ्घ जापानका नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 14औं अधिवेशनका कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विशेष गरी यो आनेसास जापान च्याप्टरलाई यहाँसम्म ल्याउन सम्पूर्ण योगदान गर्नुहुने सम्पूर्ण संस्थापक अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र यो अभियानलाई, यो संस्थालाई यहाँसम्म समय खर्चिनुहुने र यो आफ्नो संस्था, आफ्नो संस्कृतिलाई बचाएर राख्नुहुने सम्पूर्ण यो संस्थाप्रति जोडिनुभएका सम्पूर्ण सदस्यहरूलाई हार्दिक नमस्कार। मलाई खुसी पनि लागेको छ किनभने यो गौरवशाली संस्था आनेसा जापान च्याप्टरलाई मा आफ्नो दुई शब्दहरू राख्न दिनुभएकोमा। र वास्तवमा यो आनेसा जापान च्याप्टर मलाई लागेको कुरा, मैले आफ्नो मनन गरेको कुरा, आनेसा जापान, लोकदोहोरी प्रतिष्ठान र नेपाल पत्रकार महासङ्घ, यो तिनवटा संस्था भनेको वास्तवमा नेपालीहरूको एवं हामी जापानवासी सम्पूर्ण समुदायको अभिन्न अङ्ग हो र यो तिनवटा संस्था हामी सबै जापानवासीहरूको महत्त्वपूर्ण अङ्गको भएको कारणले गर्दाखेरि यो संस्थालाई सहयोग गर्नको लागि हामी जापानमा भएका सबै संस्थाहरूको अपरिहार्यता छ। इभन नेपाली राजदूतावास जापान र सम्पूर्ण संस्थाहरूलाई यो तीनवटा संस्थाहरूले जुन कोअर्डिनेसन गरेर यसलाई सहकार्य गरेर अगाडि बढ्नको लागि पनि म आफ्नै व्यक्तिगत तर्फबाट, आफ्नो प्रतिनिधित्व गरेको बिउकोट समाज जापानको तर्फबाट र एनआरएन एसिया पेसिफिकको तर्फबाट नि यहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र सहकार्यको लागि आह्वान पनि गर्न चाहन्छु। वास्तवमा यो संस्था भनेको संस्कार, संस्कृति, समुदायलाई, शब्दहरूलाई चिनाउने र यसलाई चाहिँ संस्कृति बनाउने एउटा संस्था, सबैको संस्था भएको कारणले गर्दाखेरि र आगामी आउने कार्य समिति साथीहरूलाई पनि हार्दिक बधाई, शुभकामना भन्दै र अरुणजीको कार्यकालमा जुन सफल कार्यकाल सम्पन्न गर्नुभएको छ, यहाँले अत्यन्त रचनात्मक कार्यक्रमहरू गर्नुभएको छ र विशेष त यो अरुणजीको कार्यकालमा धेरै नजिकबाट जोडिने र धेरै कार्यक्रमहरूमा सहभागिता हुने मौका पनि मिलेको छ। यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै होस् कार्य समादेश र आउने टिमलाई पनि पुनः यसरी नै कार्य समिति साथीहरूले अहिले भएका विभिन्न गतिविधिहरू छन्, यी गतिविधिहरूलाई अझ सक्षम, सशक्त र सशक्त बनाएर समाजलाई सही मार्गनिर्देशन गर्नुहुनेछ भन्दै पूर्ण आशा राख्दै म आफ्ना दुई शब्दहरू यहीँ बन्द गर्छु। हस्त धन्यवाद। Thank you.
धन्यवाद आदरणीय दीपक पण्डेलज्यू।
तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष संयोजकज्यू, यस कार्यक्रममा शोभा बढाइदिन उपस्थित प्रमुख अतिथिज्यू रविन दाई, विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थिति हुनुहुने सम्पूर्ण यहाँका साहित्य प्रेमीहरू, यहाँका मुक्तक प्रेमीहरू, यहाँका लेखक लगायत सम्पूर्णलाई नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद, हार्दिक अभिवादन गर्न चाहन्छु। र यहाँ साहित्यको कुरा गर्दा गर्दै मैले पनि बस्दा बस्दै एउटा सानो कविता पनि टिप्ने भ्याएँ, त्यो पनि यहाँलाई सुनाउँला छोटकरीमा। र यस अनेसास म धेरै ठाउँमा जाँदाखेरि अनेसास एउटा अन्तर्राष्ट्रिय समुदायलाई जोड्ने, नेपाली समुदायलाई जोड्ने एउटा कडीको रूपमा पनि रहेको छ। र सम्पूर्ण यहाँ कविहरू, लेखकहरू हुनुहुन्छ, शोधकर्ता पनि हुनुहुन्छ, अनुवादकहरू पनि हुनुहुन्छ, सर्जकहरू पनि हुनुहुन्छ। सम्पूर्णलाई मेरो के अनुरोध छ भने आजको यस समाज जुन कार्यक्रम छ यसले मुख्यतया तिनवटा कुरालाई फोकस गर्नुपर्छ भन्ने मेरो सुझाव छ। यहाँ धेरै सर्जकहरू पनि हुनुभयो, धेरै स्रष्टाहरू पनि हुनुभयो। अब हामीले एउटा नयाँ सर्जक र नयाँ सृजनालाई पनि प्रोत्साहन गर्नलाई यस आजको अधिवेशनले प्रक्रिया अगाडि बढाओस् भन्ने कुरा मेरो एउटा सुझाव यहाँ रहेको छ। त्यसै गरी नेपाली भाषा र साहित्यको संरक्षणका साथसाथै प्रचार प्रसार पनि गर्नुपर्छ। नेपाली साहित्य नै नेपाललाई चिनाउनु भनेको नेपाली साहित्य नै हो। जहाँ नेपाली छन् त्यहाँ नेपाल छ। त्यस कारणले यो भूगोलभित्र सीमित भएको मात्र नेपाल होइन, भूगोलभन्दा बाहिर भएको पनि नेपाल हो। त्यस कारणले यहाँ पनि मिनी नेपाल छ, यहाँ पनि संरक्षण हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। र यसमा नेपाली राजदूतावासले सदैव यस्ता प्रकारका कार्यक्रममा सहकार्य गरी पनि रहेको छ र आउने दिनमा पनि सहकार्य गर्ने म यहाँलाई वचनबद्धता पनि व्यक्त गर्दछु। त्यसै गरी साहित्यको माध्यमबाट आम नेपालीलाई एकताबद्ध गर्ने काम पनि महत्त्वपूर्ण कुरा हो। एकताबद्ध साहित्यले नै गर्छ। त्यस कारणले एकताबद्ध गर्ने काम पनि अब आउने नयाँ नेतृत्वले गरोस् भन्ने मेरो शुभकामना छ। साहित्य वास्तवमा मानव चेतनाको दीप हो। साहित्य मानव चेतनाको दीप हो। मानवता, सहअस्तित्व र शान्तिको मार्ग देखाउँछ साहित्यले। यति भन्दै यहाँ आज वास्तवमा हामी त स्रष्टाहरूको स्रष्टा सुन्ने समय हो, स्रष्टाहरूको लेख सुन्ने समय हो। तर मैले यहाँ धेरै समय लिएन, एउटा सानो एउटा कविता म यहाँलाई भन्न चाहन्छु। साहित्यले सङ्घर्षलाई कविता बनाइदिन्छ, पीडालाई कथा। साहित्यले सङ्घर्षलाई कविता बनाइदिन्छ, पीडालाई कथा। इतिहासलाई दस्तावेज बनाइदिन्छ, विचारहरू संरक्षित हुन्छन् सदा सदा। कहिले आँसु भएर पोखिन्छ, कहिले गीत, कहिले आँसु भएर पोखिन्छ, कहिले गीत। सबै मिली संरक्षण गरौँ अनेसाससँग लगाउँदै मित। धन्यवाद। अन्त्यमा फेरि पनि यहाँहरूमाझ उपस्थित भएर शुभकामना व्यक्त गर्ने अवसर दिनुभयो। यस्ता कार्यक्रममा फेरि मलाई पनि आउन रमाइलो नै लाग्छ अन्य कार्यक्रमहरूभन्दा। र मेरो एउटा छोटो मिटिङ, भर्चुअल मिटिङ भएको हुनाले म जानुपर्ने हुन्छ र फेरि पनि बोलाउनु होला भन्दै अन्त्यमा यहाँ जुन बोल्ने भन्दा त्यो जुन नेपाली साहित्य जुन छ, नेपाली साहित्य अमर रहोस्, शब्द बगिरहोस्, जहाँ नेपाली त्यहाँ नेपाल, सर्जकहरूको जहाँ पनि सम्मान होस्। धन्यवाद।
धन्यवाद।
को 14औं अधिवेशन तथा 78औं नियमित साहित्य श्रृङ्खलाका सभापति अनेसास जापान च्याप्टरका अध्यक्ष अरुण पौडेलज्यू, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यस हलमा आजको यस 14औं अधिवेशनलाई सफल, भव्य र सभ्य बनाउनका लागि शालीन सौम्य भएर हलमा आफ्नो उपस्थिति जनाइरहनुभएका सम्पूर्ण अतिथिगणहरू, पत्रकार, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण उपस्थित मान्यजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र विश्व नेपाली साहित्य महासङ्घ जापान शाखाको तर्फबाट न्यानो अभिवादन, साहित्यमय साहित्य अभिवादन गर्न चाहन्छु। हाम्रो अनेसास जापानको यो 14औं अधिवेशन चलिरहेको अवस्थामा श्रमकर्मी अत्यन्तै बढिरहेको महसुस भएको छ। समयभन्दा निकै पछि सञ्चालन भए पनि अहिलेको यो उपस्थिति बाक्लो नै रहेको छ। हाम्रो अरुण पौडेलज्यूले 2 वर्षको कार्यकालमा जुन सफलता हासिल गर्नुभयो, जुन शिखर चुम्नुभयो, त्यसको लागि जुन उहाँले 19औं कार्यक्रम सफल आफ्नो कार्यकालमा सम्पन्न गर्नुभयो, त्यसको लागि म उहाँलाई हार्दिक बधाई तथा औपचारिक समादेशता भन्न चाहन्छु। र आगामी कार्यकालको लागि जो अब निर्वाचित भएर आउनुहुन्छ, अबको नयाँ कार्य समिति अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको र रचनात्मक कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै म अनेसास जापानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको कार्यकाल सफल रहोस् र अरुण पौडेललाई पुनः पनि औपचारिक समादेशता भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय साहित्य।
धन्यवाद रविन्द्र दिकुप्पाज्यू, विश्व नेपाली साहित्य महासङ्घ जापानका अध्यक्ष।
यो जगले त्यसमा इट्टाहरू थप्दै त्यसमा विभिन्न प्रकारका आरोह अवरोहहरू खेप्दै यहाँसम्म उभिएको छ। त्यो बिचमा पहिलो अधिवेशनबाट 14औं अधिवेशनसम्म आइपुग्दा यो गण्डकीको खोलामा धेरै पानी बगिसकेको छ। यो निर्मल बनिरहेको छ, अझ स्वच्छ सफा बन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। सम्पूर्ण जापान स्थित समुदायले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई दिएको साथ, माया, अगाध प्रेमका प्रति हामी नतमस्तक छौँ। म मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समिति सचिव पदको हिसाबबाट पनि म यहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ रहन्छ र अब आउने कार्य समितिलाई पनि यस्तै समर्थन रहन्छ भन्ने विश्वास पनि लिएको छु। हामीले जापानका विभिन्न सहरहरूमा कार्यक्रमहरू गर्छौँ र यहाँ हुर्कँदै गरेको तेस्रो पुस्तासँग अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्छौँ र सँगै अझ बढी बाबुनानीहरूसँग नजिक रहेर कस्ता कार्यक्रमहरूले चाहिँ हाम्रा बाबुनानीहरूलाई राम्रो संस्कार सिकाउन, नेपाली भाषा, कला, साहित्यलाई नजिकबाट चिनाउन मद्दत गर्छ भनेर हामीले त्यसमा निरन्तर रूपमा गृह कार्य गर्दै आएका छौँ। यसमा आदरणीय हारुहितो नोजु सरले पनि हामीलाई साथ दिइरहनु भएको छ, एमबिसीले साथ दिएको छ हामीलाई, त्यसै गरी एनआरएन जापानले, पत्रकार महासङ्घले, लोकदोहोरी प्रतिष्ठानले र जापानका प्रतिष्ठित सम्पूर्ण सङ्घ संस्थाहरूले साथ दिनुभएको छ। तपाईँहरूको साथको निमित्त हामी एकदमै आभारी छौँ। धन्यवाद।
अनेसासलाई साथ दिइरहनु भएको छ। यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु पूर्व अध्यक्षको नाताले, अनेसासको एउटा सदस्य भएको नाताले। र यो माया, यो साथ चाहिँ लामो समयसम्म रहिरहनेछ, आगामी दिनहरूमा पनि रहिरहनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र पुरानो कमिटी जसले यो कार्यकाल पुरा गरेर जानुहुँदैछ उहाँलाई उच्च समादेश, नयाँ कमिटी जो बन्दैछ, आउनुहुँदैछ उहाँलाई अहिलेसम्म अनेसासले गरेको गर्वको काम चाहिँ योभन्दा अगाडिका दिनमा पनि अझ उच्च तरिकाबाट लिएर जानुहुनेछ भन्ने एउटा आशा पनि व्यक्त गर्न चाहन्छु।
के छ दाइ, के छ?
आउने कमिटीलाई पनि शुभकामना। धन्यवाद।
आजको यस गरिमामय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू,
मैले त 2.7K खिचेको दाइ, 4K खिच्छ अहिले। 4K खिच्छ क्या अहिले?
अनेसास जापान च्याप्टरका पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट सम्बोधन गर्दछु।
हाई क्वालिटी भनेको त्यो 4K नै हो, त्योभन्दा माथि छैन। अहिले 4K नै हो हाई।
समय धेरै नै बितिसकेको छ। विशेष गरी आजको दिनबाट निवर्तमान हुँदै गरेको अरुण पौडेलको नेतृत्वको कार्य समितिलाई उच्च कार्य समादेश भन्न चाहन्छु र आजकै दिनबाट जिम्मेवारी सम्हाल्दै गरेको नयाँ नेतृत्वलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
भयो।
अब अनेसास एकदमै ठुलो एउटा परिवार भइसकेको छ र जापानमा रहेको ठुलो नेपाली समुदायको माझमा त्यो जापानको नेपाली समुदायले अनेसाससँग पनि धेरै कुराहरू अपेक्षा गरेको छ। पहिला रचना सुन्ने सुनाउनेमा मात्रै हामी सीमित हुन्थ्यौँ भने अब समुदायले र विशेष गरी बालबालिका अथवा चाहिँ यो भाषा कला संस्कृतिको बारेमा समुदायले अनेसासबाट धेरै ठुलो आशा गरेको छ। नयाँ कार्य समितिले त्यसतर्फ पनि विशेष रूपमा कार्यक्रमहरू ल्याउनेछ भन्ने आशा र अपेक्षा राख्दछु। विगतमा जस्तै अनेसासले जुन उचाइ कायम गरेको छ र जापानी समुदायमा जसरी जापानमा रहेको नेपाली समुदाय र जापानीहरूसँग पनि जुन विश्वास जितेर अगाडि बढिरहेको छ, यो उचाइलाई कायम राख्दै संस्थालाई अझ उच्च गतिमा शिखरतर्फ लम्काउनका लागि मैले शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
महासचिवज्यू, यस सभाका सभानायक महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, एनआरका केन्द्रीय उपाध्यक्षज्यू र अनेसासका पूर्व अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र विशेष गरी यतिखेर मेरो स्वास्थ्य अलि बिग्रिएको छ, मेरो परिचारिकाको रूपमा नागोयादेखि आएकी छन् मेरो श्रीमती, उनलाई पनि म यहाँबाट सम्झिन चाहन्छु।
हजुर
आज हामी 14औं अधिवेशनमा छौँ र हामीले करिब करिब अहिले दिनेशजीले चाहिँ यहाँ प्रमाणपत्रमा साइन गर्न थालिसक्नु भएको छ। यसको अर्थ यो हो कि हामी करिब करिब सहमतिमा पुगिसकेका छौँ।
हजुर,
हामीले अघि धेरै बेरसम्म छलफल गऱ्यौँ, हिजो बेलुका पनि छलफल गऱ्यौँ।
होइन, अब
साथीहरू त निरन्तर लामो छलफलमा हुनुहुन्छ।
त्यो तपाईँको
परिवारको
के भन्छ कि
एक्सपेक्टेसन माग ठुलो हुँदै गयो, पदहरू थोरै हुँदै गए, सफल साथीहरू सक्षम साथीहरू धेरै हुँदै जानुभयो।
यो माइक यहाँको भोइस आउँदैन, माइक उता।
आज केही साथीहरू पदीय हिसाबले छुट्नुहुन्छ भन्ने मलाई लागेको छ।
अनि जुन त्यहाँबाट कुरा आयो
तपाईँहरू पदीय हिसाबले छुटे पनि संस्थागत हिसाबले हामी सँगै छौँ, सँगै हिँड्नेछौँ र यसै संस्थाबाट गठित विभिन्न विभागहरू, अन्तर्राष्ट्रिय नेतृत्वदेखि लिएर कुनै पनि ठाउँमा हामी सँगै फ्लोरमा जानेछौँ र आजको दिनमा जस्तै गरेर आगामी दिनहरूमा पनि भव्य कार्यक्रमहरू हामीले गर्नेछौँ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु।
त्योबाटै मलाई टुटेर अब हाँसो लाग्यो, बस सक्यो। उताको कुरा सुनेरै मलाई हाँसो लाग्यो, बस त्यति हो। ल अब त्योभन्दा के कुरा गरिरहनु, सबको लेखन देखेकै हो, सबको साहित्यिक योगदान पनि देखेकै हो, होइन?
र अघि केही साथीहरूले भन्नुभयो अनेसाससँग कुनै समय जोडिएका थियौँ भनेर, साह्रै रमणीय पलहरू थिए तिनीहरू।
भोलिन्टियरलाई होइन, अलिकति साहित्यिकलाई पनि माया गर्ने मान्छे, अलिकति साहित्यिक मान्छेलाई पनि संस्थामा ल्याउँ भन्ने कुरा मेरो हो।
आज पनि तपाईँहरू जुन कामको लागि लागिरहनु भएको छ, हामी पनि त्यही कामको लागि लागिरहेका छौँ।
अब भोलिन्टियरले कहिलेसम्म संस्था चलाउँछन्,
हामीहरू हातेमालो गर्न चाहन्छौँ तपाईँहरूसित। तपाईँहरू आइदिनुहुन्छ कार्यक्रममा, खुसी लाग्छ।
होइन?
कहिले कहिले हामीलाई पनि सम्झिने गर्नुहोस्, हामी पनि आउँला।
त्यति हो मेरो कुरा। मैले के
तपाईँहरूलाई यो पनि अनुरोध गरेँ मैले यसै फ्लोरबाट। र आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू आभार व्यक्त गर्दै गएको समितिलाई, भर्खरै अब बित्दै गरेको समितिलाई अघि अरुणजीले भन्नुभयो घोक्रो समादेश भनेर भन्नुपर्छ भन्नुभएको थियो।
पहिलो घाँसमा ढुङ्गा भने जस्तो भयो, होइन? पहिलो शब्द नै मलाई ठिक लाग्यो, त्योभन्दा अब बढी अब म त्यति योग्यता हेरेर चाहिँ अरूलाई नहोस् भन्ने चाहन्थेँ म चाहिँ। मैले कसैलाई मलाई महासचिव बनाइदिनु पऱ्यो, मलाई सचिव बनाइदिनु पऱ्यो भनेर एक पल कसैलाई हानेको छैन होइन?
ल अरुणजी, घोक्रो समादेश नयाँ कार्य समितिलाई अग्रिम शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
प्रमुख अतिथिज्यू, एनआरएनआइसिसीका उपाध्यक्षज्यू, संस्थापक अध्यक्ष कुमार बस्नेतज्यू, बिओटी उपसभापति विष्णुप्रसाद घिमिरेज्यू लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, साहित्यप्रेमी मनहरू, आजीवन सदस्यहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हजुरहरू सम्पूर्णका प्रति हृदयको गहिराइबाट एकदम हार्दिक नमस्कार गर्न चाहन्छु। अलिकति तयारी गरेर आज त अलिकति बोल्छु भन्ने सोचेर आएको थिएँ। हामी कार्यक्रमको अन्त्यमा छौँ, तर के कति समयले भ्याउँछु म त्यति धेरै लामो बनाउने सोचमा पनि छैन। सन् 2003 मा डाक्टर कुमार बस्नेतले स्थापना गरेर यहाँसम्म ल्याउन पाएको यो संस्थाको एउटा अध्यक्षको हैसियतमा बसेर म 2 वर्ष कार्यकाल गर्न पाएँ। 2 वर्ष कार्यकाल गर्दै गर्दा के कस्ता कार्यक्रमहरू सम्पन्न भए हजुरहरूले देखिरहनु भएकै छ। साहित्यिक आकाशमा, जापानको साहित्यिक आकाशमा केही उज्यालोहरू छर्ने प्रयास गरेका छौँ जस्तो लाग्छ। केही इँटाहरू थप्ने कोसिस गरेको छु। त्यो हामीले थपेको इँटा र प्रयासहरू के कति सार्थक भए तपाईँहरूले मूल्याङ्कन गरिदिनुहुनेछ भन्ने आशा हजुरहरूमा छोड्दै म यहाँसम्म आउँदै गर्दा संस्थामा 2013 सालमा लागेर म अध्यक्ष हुन मात्रै 10 वर्ष लागेको थियो। मलाई संस्थामा म जोडिँदै गर्दाखेरि म अध्यक्ष हुनेमा मेरो कुनै मानसपटलमा म अध्यक्ष हुन्छु भोलिका दिनमा भन्ने मैले कुनै सोचेर जोडिएको थिइनँ। एउटा मलाई काम गर्दा गर्दा अनेसासमा आउँदाखेरि यस्तो आनन्द मिल्थ्यो, यहाँका साहित्यिक रचनाहरूले आनन्द मिल्थ्यो। त्यही बाटोले डोलाएर यहाँसम्म आएको हुँ। तपाईँहरू पनि त्यही बाटोले डोलाएर यहाँसम्म आउनुभएको छ। भोलिका दिनहरूमा पनि त्यस्तै माया गरिदिनु होला। आज यो 13औँ कार्य समिति आज अन्त्य भएर 14औँ अधिवेशनबाट नयाँ कार्य समिति आउँदैछ। यो अनेसास एउटा हामी केही व्यक्तिहरूको मात्रै संस्था होइन, यो सम्पूर्ण जापानवासी साहित्यप्रेमी र साहित्य र कलम चलाउनेहरू सम्पूर्ण व्यक्तिहरूको संस्था हो। सबैले आफ्नो संस्था सोचेर अनेसासको कार्य समिति परिवारभित्र केही पदहरू छन्, ती पदमा बसे पनि नबसे पनि, केही अटे पनि नअटे पनि हामी सधैँ आजीवन सदस्य, हामी जापानमा 312 भन्दा बढी आजीवन सदस्य छौँ। आजीवन सदस्यमा जोडिएर पनि हामी संस्थामा जोडिन सक्छौँ। जापान आउनुभएका नयाँ साहित्यप्रेमीहरूलाई हामी माझ चिनाइदिनु होला।
र सँगै आजसम्म धेरै मेहनत गरेर विशेष गरी महासचिवज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजसम्म यहाँ आउँदै गर्दा धेरै पटक धेरै असल कार्यक्रम सञ्चालन तथा विभिन्न हाम्रो कार्यहरूमा सम्पादन गर्नुपर्ने हुन्छ। कार्यक्रम जापानमा हामी 2 वर्षको अवधिमा झन्डै झन्डै 19-20वटा कार्यक्रमहरू गरेका छौँ। जापानमा फरक फरक कार्यक्रमहरूको योजनाहरू थिए, के कति अझै योजनाहरू गर्न सकिएन जस्तो पनि लाग्छ मेरा योजनाहरूका। जस्तो प्रदीप रोदनलाई एउटा गजलकारलाई जापानमा ल्याएर हामीले भव्य कार्यक्रम गर्न सक्यौँ। त्यसै गरी हामीले नागोया ओसाकामा पनि विभिन्न कार्यक्रमहरू गऱ्यौँ। स्कुलमा कार्यक्रम गर्ने नयाँ बाबु नानीहरूलाई भाषा साहित्य के सिकाउन सकिन्छ कि भनेर थोरै प्रयासहरू पनि गऱ्यौँ। त्यसै गरी हामीले योजना अनुरूपै केही कार्य हामी कार्य समिति परिवारबाट अलिकति भावुक पनि भएको छु, माफ गर्नुहोला। हामीले समुद्रमाथि साहित्यिक यात्रा भनेर कार्यक्रम गऱ्यौँ र जापानमै पहिलोपटक मुक्तक महोत्सव भन्ने कार्यक्रम गऱ्यौँ। यस्ता विविध कार्यक्रमहरू गर्दै जापानमा साहित्यिक आकाशमा एउटा हामीले केही तरङ्ग पैदा गरेका छौँ भन्ने महसुस गरेको छु। हामीलाई सल्लाह सुझावहरू दिनुहोला, के कति गर्न सकियो। भोलि नयाँ आउने नयाँ कार्य समितिले पनि यस्तै रफ्तारमा काम गर्नेछ, किनभने हामी जसरी मलाई पूर्व अध्यक्षहरूले साथ सहयोग दिनुभयो त्यसरी नै भोलिका दिनमा म आफैले पनि त्यहाँ साथ सहयोग दिनेछु। र मेरो कार्यकाल सफल पार्न विशेष त सम्पूर्ण कार्य समिति परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी एक दुईजनाले सम्पन्न गरेको कार्यकाल होइन, यो सम्पूर्ण टिमको कार्यकाल हो। त्यो म सफल हुनु भनेको हामी सम्पूर्ण टिम सफल हुनु हो। त्यसैले सम्पूर्ण कार्य समिति परिवारप्रति एकचोटि ताली बजाएर हामीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनुहोस्। र मलाई हरेक पटक कार्यक्रममा आउँदै गर्दा, कार्यक्रमको योजनाहरू बुन्दै गर्दा मलाई मेरै घरबाट साथ दिने मेरी श्रीमती इन्दु सुवेदीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र छोरी उत्सवी आज त टोकियो जाने हो भनेर खुसीका साथ जुन मुस्कान छर्छिन्, उनको मुस्कानले पनि मलाई धेरै साथ दिएको छ। र विशेष त मेरो दाजु हुनुहुन्छ, म मेरो दाजु भएर म अनेसासको अध्यक्ष भएको होइन, यो प्रश्न पार्न चाहन्छु। म आफ्ना योगदानले अध्यक्ष भएको हो, तर मलाई साहित्यमा डोर्याउने, सुरुमा मलाई हाइकु लेख्न सिकाउने प्रकाश पौडेल माइला दाईप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुरले सिकाएको बाटोमा हाइकु लेख्दै गर्दा मैले मुक्तक लेखेँ, गजल लेखेँ र त्यसपछि कविताहरू लेखेँ र यहाँसम्म आएँ। यो सम्पूर्ण देनप्रति, सम्पूर्ण यो साहित्यलाई सुरुवातमा मलाई हौसला दिने सम्पूर्ण चितवनका साहित्यिक सर्जकहरूप्रति पनि म एकदम आभार व्यक्त गर्दै आजको यो अधिवेशन अब नयाँ निर्वाचन मण्डलले नयाँ कार्य समिति घोषणा गर्नेछ र हाम्रो 13औं कार्य समिति आज यहीँ अन्त्य भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय साहित्य, जय अनेसास। अबको क्रममा यो माइक्रोफोन आदरणीय निर्वाचन समिति परिवारका संयोजक दिनेश राज गेवालीज्यूलाई हस्तान्तरण गर्दै यो कार्य समिति मात्रै अन्त्य भएको हो। हाम्रो मित्रता, हाम्रो साहित्य यात्रा कहीँ पनि अन्त्य हुँदैन। र अबको समयमा यो माइक्रोफोन दिनेश राज गेवालीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
त्यसपछि हुनुहुन्छ हरिविनोद अधिकारी, उहाँ पनि हुनुहुन्न। दीपक राज पौडेल, भगवती छेत्री,
यताबाट खिचौँ।
भर्खर यहीँ हुनुहुन्थ्यो। विश्वबन्धु भण्डारी, सुबिन न्यौपाने कान्जीभाइ, उहाँ पनि आज हुनुहुन्न। त्यसपछि सहकोषाध्यक्षमा सरिता चौधरी, कोषाध्यक्षमा सरोज घिमिरे, त्यसपछि सचिवमा हेमलाल कणेल, विनिशा सापकोटा, नारायण पोखरेल, महासचिवमा मनोज मौसम केसी, उपाध्यक्षमा सङ्गीता कुँवर, दिपा घिमिरे, शरद पोखरेल र सबैले प्रतीक्षा गर्नुभएको अध्यक्षमा आनन्द अधिकारी। यसरी एउटा राम्रो टिम बनेको छ। उहाँहरूले पनि अहिलेसम्म अनेसासले गर्दै आएको कार्यक्रमहरूमाथि थप राम्रा कार्यक्रमहरू गरेर यो संस्थालाई अझ अगाडि लिएर जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।